पीडित न्याय प्रर्णाली र नेपालमा यसको प्रयोग, Victim Justice System and its application in Nepal। पीडित न्याय प्रर्णाली, भिक्टिम जस्टिस सिस्टम भन्नाले अपराधबाट पीडित भएका व्यक्तिको हक, हित र न्याय प्राप्तिको सुनिश्चितता गर्ने कानुनी तथा संस्थागत व्यवस्था हो। परम्परागत फौजदारी न्याय प्रणालीमा ध्यान अपराधीमाथि केन्द्रित हुन्थ्यो, तर आधुनिक दृष्टिकोणले पीडितलाई न्याय प्रक्रियाको केन्द्रीय पक्षका रूपमा मान्दछ। यसले पीडितलाई पीडितको अधिकार, क्षतिपूर्ति र पुनर्स्थापना र न्यायिक सहभागितामा जोड दिन्छ। पीडित न्याय प्रणालीका प्रमुख सिद्धान्तहरू: स्वीकृति र सम्मानको अधिकार। अपराधबाट पीडित व्यक्ति समाज र न्याय प्रणालीबाट सम्मान र सहानुभूति पाउने अधिकार राख्छ। सहभागिताको अधिकार, पीडितले अनुसन्धान र अदालत प्रक्रियामा आफ्नो विचार राख्न पाउने व्यवस्था हुनुपर्छ। क्षतिपूर्ति पुनर्स्थापना, अपराधबाट भएको शारीरिक, मानसिक वा आर्थिक क्षतिपूर्तिको सुनिश्चितता हुन्छ। सुरक्षाको अधिकार, पीडित र उसका परिवारलाई पुनः पीडित वा प्रतिशोधबाट जोगाउने कानुनी ग्यारेन्टी हुनुपर्छ। जानकारीको अधिकार, पीडितको मुद्दाको अवस्था, अभियोजन र फैसला सम्बन्धी जानकारी पाउने अधिकार हुनुपर्छ। नेपालमा पीडित र न्याय प्रणालीको कानुनी अवस्था। नेपालमा पछिल्ला वर्षहरूमा पीडित न्यायको अवधारणा प्रष्ट रूपमा स्थापित हुँदै गएको छ। नेपालको संविधान 2072को धारा 21ले अपराध पीडित अधिकार मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। फौजदारी कार्यविधि 2074ले पीडित हक, क्षतिपूर्ति, सहभागिता सुनिश्चित गर्ने कानुनी आधारहरू प्रदान गर्दछ। अपराध पीडित सुरक्षा ऐन 2075 ले पीडित क्षतिपूर्ति पुनर्स्थापनाका लागि विशेष कोष प्रक्रिया व्यवस्था गरेको छ। अदालतले पीडितको बयान, साक्षी संरक्षण, गोपनीयता सुनिश्चित गर्न विशेष ध्यान दिएको छ। अपराध पीडित संरक्षण ऐन 2075ले दफा 48मा क्षतिपूर्ति दाबी लिनुपर्ने व्यवस्था गरेको छ। कुनै कसुरमा अभियोजन गर्दा प्रथम स्तरको पीडित, द्वितीय स्तरको पीडित र पारिवारिक पीडित प्राप्त गरी क्षतिपूर्तिको सम्बन्धमा स्पष्ट दाबी लिनुपर्नेछ। त्यस्तै दफा 19मा क्षतिपूर्ति तथा सामाजिक पुनर्स्थापनाको अधिकार दिएको छ। पीडितलाई पुगेको क्षति बापत यस ऐन बमोजिम क्षतिपूर्ति पाउने अधिकार हुनेछ। 2, पीडितको सामाजिक पुनर्स्थापनाको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले पारस्परिक समन्वयमा उपलब्ध स्रोत साधनको आधारमा आवश्यक योजना तथा कार्यक्रम सञ्चालन गर्न सक्नेछ। नेपालको संविधान 2072को धारा 21मा अपराध पीडितको हक भन्ने व्यवस्था गरेको छ। एकमा अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीको सम्बन्धी जानकारी पाउने हक छ। दुईमा अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। व्यवहारिक प्रयोग र चुनौतीहरू। नेपालमा पीडित न्याय प्रणाली कानुनी रूपमा सुदृढ भए पनि व्यवहारिक रूपमा अझै चुनौतीपूर्ण छ। कानुनी सचेतना र अभाव, मनोवैज्ञानिक सहयोग र पुनर्वास सेवाको कमी, प्रशासनिक ढिलाइ र कमजोर कार्यान्वयन, साक्षी तथा पीडित सुरक्षा संयन्त्रको अभाव। तर पीडित केन्द्रित न्याय अब नेपालको फौजदारी न्याय प्रणालीको महत्त्वपूर्ण दिशा बनिसकेको छ। यसले अपराध विरुद्धको लडाइँलाई मात्र होइन, सामाजिक पुनर्स्थापना र मानवीय न्यायको अवधारणालाई पनि सुदृढ बनाएको छ। The victim justice system refers to the legal and institutional framework designed to ensure justice, rights and protection of individuals affected by crime. Unlike traditional system focus mainly on offenders, the modern approach places that the victim at the center of the justice process, emphasizing compensation, participation, and rehabilitation. Major principle of the victim justice system: right to recognition and respect. Victim deserves dignity, empathy, and fair treatment. Right to participate. Victims should have the opportunity to express their views during investigation and trial. Right to compensation and restitution. Victim must receive compensation for physical, psychological, or financial harm. Right to protection. The system must safeguard victims from retaliation or intimidation. Right to information. Victims are entitled to updates about case progress, prosecution, and judgment. Application in Nepal.
Okay, Nepal has progressively integrated the concept of victim justice in its legal system. Constitution of Nepal 2015, Article 21 guarantees the rights of victims as fundamental rights. Criminal Procedure Code 2007 ensured victim participation, compensation and protection. Crime Victim Protection Act 2018 established the compensation funds, rehabilitation mechanism and procedural safeguards. Courts in Nepal also emphasize victims' statements, witness protection and confidentiality during the proceedings. Challenge and way forward. Though the legal framework is strong, practical implementation remains weak due to lack of awareness and legal literacy, insufficient psychological and rehabilitation service, administrative delays, and poor coordination, limited victim and witness protection programs. However, Nepal's gradual shift toward a victim-centered justice system marks a vital step toward humanizing criminal justice and ensuring balanced protection for both victims and offenders. Okay, it's all about victim justice system and its application in Nepal. Thanks for watching and request you like, comment, share and subscribe. Thank you for patience. Let's now bye bye. See you again.